दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। हामी यतिखेर दार्चुलाको यात्रामा हिँडिरहेका छौँ। यतिखेर सुनसरी काटेर उदयपुर कटारी पुग्न लागिरहेका छौँ। अन the way बाटोमा छौँ हामी। यतिखेर अगाडि हुनुहुन्छ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीयको सदस्य नाना पनि हुनुहुन्छ। यता हाम्रो प्रवक्ताज्यू सत्य घले सर पनि हुनुहुन्छ। अब हामी यात्रामा छौँ, केही समयको लागि गफ गर्दै जानेछौँ। र नाना हजुर, ल नमस्कार।
हजुर, नमस्ते भाइ।
यात्रा के कस्तो भइरहेको छ?
एकदम राम्रो छ, एकदमै राम्रो छ, रमाइलो छ, रमाइलो गफसफ हुँदैछ है।
हामी कति दिनमा पुग्छौँ नाना दार्चुला?
हामी 4 दिनमा।
4 दिन। आज कहाँ बसाइ हुन्छ?
हजुर, आज हामी बुटवलसम्म पुग्छौँ कि भन्ने आश छ। अनि हामी 4 दिनसम्म चाहिँ, 3 दिनसम्म चाहिँ गाडीमै हुन्छौँ होइन, त्यसपछि चाहिँ अनि फेरि हिँडाइ हुन्छ।
हिँडाइ कति घन्टाको हुन्छ?
खै अब भन्दा चाहिँ 4 किलोमिटर भनेको छन्। अब यो हाम्रो मधेसको जस्तो 4 किलोमिटर सजिलो जति हुन्छ, 4 किलोमिटर पार चाहिँ अलिक गाह्रै हुन्छ। अब हेरौँ, त्यहाँदेखि उता चाहिँ गएको छैन।
तपाईँ त दार्चुलामा पुग्नु भएको छ पहिला पनि होइन?
हजुर हजुर
प्रदेश नम्बर 7 घुम्नु भएको छ।
हजुर,
के कस्तो भूगोल कस्तो खास?
भूगोलको हिसाबले त एकदमै राम्रो है, तर अब विकासको हिसाबले चाहिँ धेरै उ छ, कठिन जिन्दगी बिताइरहेका छन् त्यहाँका जनताहरूले भनौँ न होइन। अब प्रकृतिले त हाम्रो डाँडाकाँडा दिएकै हो, नराम्रो छैन, ठाउँहरू एकदमै राम्रो छ। नदी नदी हिँड्नुपर्छ, कुनै ठाउँ कुनै ठाउँ त्यस्तै छ। अब तपाईँहरूले देखिहाल्नुहुन्छ आज होइन।
पक्कै पनि हामी हेर्दै जानेछौँ, पुग्नेछौँ त्यही ठाउँमा होइन। अब नाना, त्यो दार्चुलाको पुल कहाँ बन्ने हो, कस्तो खालको बन्ने हो, त्यो जानकारी गराउनु न।
अब पुल चाहिँ झुलुङ्गे पुल बन्ने होइन, पिआरमा चाहिँ मैले एकदमै राम्रो देखेको छु। 65 लाखसम्ममा बनिन्छ भन्ने कुरो चाहिँ छ। अनि हाम्रो चाहिँ दुम्लिङ भन्ने ठाउँमा चाहिँ झुलुङ्गे पुल बनिन्छ पहिलो, अनि त्यसपछि बनाउँदै जाँदाखेरि अब अर्को पनि हुनसक्छ।
अहिले बन्ने भनेको 65 लाख लागतको,
हजुर हजुर, बडा लागतको चाहिँ बन्ने भन्ने चाहिँ छ। तर अब हाम्रो हजुर श्रमदान बाहेकको पैसा चाहिँ त्यति हुन्छ।
श्रमदान फाल्टै।
अब श्रमदान त श्रमदानबाट गयो भने पनि लगभग 1 करोडभन्दा माथि नै होला होइन। त्यस्तो छ।
कति कहिलेसम्ममा सम्पन्न गर्ने भन्ने कुराहरू छ नाना?
हाम्रो 3 महिनासम्म,
3 महिनामै सक्नुपर्ने सकिन्छ,
लगभग 3 महिना, तर त्योभन्दा अगाडि पनि हुनसक्छ।
तर बर्खाले छुने होला होइन।
बर्खाले छुने, अब त्यहाँको जनताहरू चाहिँ अब यासागुमा टिप्नु जाँदा रहेछन् होइन।
अब
अनि अब त्यस्तो छ, थुप्रो श्रमदाताहरू आउने इच्छुक हुनुहुन्छ। हामीले चाहिँ अब पहिलो दोस्रो तेस्रो ग्रुपहरू छुट्याएर त्यसरी गर्ने भनेर चाहिँ भनेको छौँ। किन त्यसरी गर्ने भन्दाखेरि चाहिँ अब त्यहाँनिर बस्ने व्यवस्थाहरू पनि हुनु पर्यो होइन। अब धेरैजना मान्छे एक डेढ सयजना एकैचोटि भेला भएर काम गर्नलाई पनि गाह्रो हुन्छ, बस्नलाई पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ 50-50 जनाको ग्रुप बनाएर चाहिँ पहिलो दोस्रो तेस्रो ग्रुप बनाएर चाहिँ लाने हाम्रो चाहिँ योजना छ।
कहिले ओपनिङ मतलब शिलान्यास गर्ने कुराहरू रहेको छ होइन?
शिलान्यास चाहिँ अब हाम्रो अध्यक्षज्यूले चाहिँ 24 गते गर्ने भनेर आज हामी हिँडेको हो। हाम्रो चाहिँ 24 गते नै छ अहिलेसम्मको कुरामा चाहिँ। अब हेर्दैछु के हुन्छ।
हुन्छ नाना, धन्यवाद छ। अब यतातिर हाम्रो पार्टी प्रवक्ता हुनुहुन्छ सत्य घले सर, नमस्कार हजुर।
नमस्कार।
हामी यात्रामा छौँ, के कस्तो यात्रा फिल भइरहेको छ?
अब यो एकदमै हाम्रो के भन्छ, एकदमै महाअभियानमा फेरि एउटा महाअभियान थपिएछ हर्क साम्पाङज्यूको। उहाँको भिजनमा, उहाँको के भन्छ भिजनमा, उहाँको विचारमा एउटा राम्रो ठाउँ दार्चुलामा पनि एउटा इक्जाम्पल हो, यो इक्जाम्पल सेटअप गरिदिने हो। त्यसपछि सरकारले पनि गर्छ पक्कै पनि पछि। र जुन एउटा काठमाडौँ मात्रै एउटा नेपाल हो भन्ने एउटा जुन एउटा मनसाय छ, त्योभन्दा बाहिर निस्केर कर्णाली प्रदेश, उत्तर पश्चिम प्रदेश, सबै प्रदेशमा पनि उहाँहरूलाई पनि हेर्नुपर्छ भन्ने उहाँको जुन एउटा धारणा छ त्यसलाई चिर्दै हामी मतलब उहाँको त्यो धारणालाई सहयोग गर्दै अगाडि बढ्दैछौँ।
अहिलेसम्म कतिपय सामाजिक सञ्जालमा देखिन्छ क्या, पूर्वको भोजपुर होइन, ताप्लेजुङ, ओलङचुङगोलातिर पुल लाउनु पर्नेमा एकैचोटि प्रदेश 7मा, 1 नम्बर प्रदेशमा, कोशी प्रदेशमा नगरेर पश्चिम प्रदेश 7मा पुग्नु भएको छ भन्ने कुराहरू छ क्या, यसबारेमा के छ?
यसमा चाहिँ यस्तो भयो, अब त्यहाँ चाहिँ जुन खालको दृश्य 3बाट सानो बालबालिकाहरू एकदमै बढी स्कुलमा जाने भनेपछि एकदमै अब हाम्रो हर्क साम्पाङज्यू जति देशप्रेमी, जति माटोलाई प्रेम गर्ने होइन, भूमिपुत्र हुन्छ, त्यत्तिकै भावुक पनि हुन्छ।
तारातिर पनि जानुभएछ होइन।
र उहाँले एकदमै अब एकदमै देख्न सकेपछि त्यो दुःख त्यो पीडा उहाँले घोषणा गर्नु, उहाँले मिलेर सल्लाह गरेर टिमसँग घोषणा गर्नुभयो। तर पनि तपाईँले भने जस्तो पूर्वमा पनि धेरै ठाउँ छ काम गर्न, धरानमा पनि छ त्यो धेरै ठाउँ त्यस्तो अब पुल बनाउनु पर्ने भन्नेहरू पनि छ र सबै ठाउँमा हामी अब समेटेर गर्नैपर्छ। तर अहिले विशेष चाहिँ एउटा यो एउटा अभियान हो, यसले चाहिँ दार्चुला लगायत त्यस्ता विकट ठाउँहरूलाई चाहिँ अलिकति परिचय हाइलाइट गरेपछि चाहिँ अब सरकारले पनि त्यसमा निरन्तर दियोस् भन्ने कुरा हो। प्रदेश सरकार, सङ्घीय सरकारले पनि आगामी दिनमा ध्यान जान्छ र विशेष गरी अब त्यो सीमासँग जोडिएको ठाउँहरूमा पनि, किनभने उहाँहरूले अब हाम्रो सीमामा बस्ने मान्छेहरूलाई त म झन् झन् धेरै सम्मान गर्छु, किनभने उहाँले रक्षा गरिराख्नु भएको छ सीमामा होइन, जहाँ जहाँ हाम्रो सबै ठाउँ त पुग्नु सक्दैन छैन, त्यस्तो ठाउँमा उहाँहरू बसेर हाम्रो भूगोल पनि बचाइराख्नु भएको छ हिसाब, त्यो हिसाबले पनि त्यत्रो दुःख पाइ पाइ पनि त्यही ठाउँमा बस्नुहुन्छ। त्यो कारणले चाहिँ अब त्यस्तो खालको हाम्रो अभियान चलाएपछि हामीले अर्को साम्पाङज्यूको नेतृत्वमा त्यो पछि चाहिँ अब इक्जाम्पल सेट हुन्छ, त्यो अन्यहरूले पनि गर्छ भन्ने मलाई पुरै आशा छ।
तपाईँ अब कहिलेसम्म रहनुहुन्छ दार्चुलामा?
अब हामी त निकै दिन पहिले निकै दिन रहन्छौँ, सुरुमा त अब 15-20 दिन हुन्छ, त्यसपछि हेर्छु हामी फेरि के गर्ने। जस त्यहाँ अब सबैको व्यवस्थापन, श्रमदाताहरू आउनुको लागि कति कहाँ बस्ने के गर्नु सबै हामी मोनिटर गर्दै हाम्रो तपाईँहरू जतिजना आउनु सक्नुहुन्छ, आउनु चाहनुहुन्छ धरानमा कन्ट्याक्ट गरेर मात्रै आउनु होला, किनभने त्यहाँ दर्ता गरी एउटा फर्म पनि छ, त्यो फर्म भरेर त्यहाँ उहाँले भरिदिन्छ। अनि त्यो फर्म भरेर सबै डिटेल दिएर मात्रै आउनु पाउँछ। त्यहाँ तपाईँ पाइएन, त्यहाँ गयो भने तपाईँ फेरि दुःख पाउनुहुन्छ, फर्किनु पर्ने हुन्छ।
आफू खुसीले जानु पाइएन,
त्यहाँ अब श्रमदानमा चाहिँ राख्दैन तपाईँलाई, मतलब त्यहाँ फर्किनु पर्ने बाध्यता हुन्छ। त्यही भएर चाहिँ हस्।
किन आफू खुसी जान नपाउने?
होइन, आफू खुसी गयो भने एज ए टुरिस्ट होइन, आफै खुसी जाने भने चाहिँ एज ए टुरिस्ट जानु पऱ्यो, एज ए टुरिस्ट चाहिँ जानु पाइयो।
जस्तै श्रमदान गर्नको लागि
तर श्रमदानमै जाने म सघाउँछु, म यत्रो दिन बस्छु भनेर चाहिँ हाम्रो टिमलाई थाहा हुनुपर्छ। जुन हाम्रो मेन इन्जिनियर प्रोजेक्टको हाम्रो गोपाल सर छ लगायत हाम्रो एडमिनलाई थाहा हुनुपर्छ। अन्त उहाँहरूलाई थाहा पाइसकेपछि चाहिँ तपाईँहरू त्यहाँ गएर, किनभने सबै खाने बस्नेको लागि हाम्रो व्यवस्था गर्नुपर्छ। त्यही भएर चाहिँ अब ठाउँ त्यहाँ होटलहरू छैन, सबै घरहरू पनि कति अब प्याक हुँदै जान्छ। त्यो कारण चाहिँ पछि बस्ती सानो, त्यसपछि अब त्यो गएर दुःख मात्रै पाउनुहुन्छ भन्नु खोजेको।
बस्ती सानो
अनि त्यो हाम्रो सिस्टमेटिक पनि हुँदैन, किनभने हाम्रो कति समय त गएको छ आएको छ, उहाँ त्यहाँ गएपछि सेफ्टीको ध्यान सबै उहाँहरूको सबै अब हेर्नुपर्छ। त्यो कारणले चाहिँ धरानमा कन्ट्याक्ट गर्नु होला, यहाँ नम्बर पनि छोडिदिनु भएको छ हाम्रो साथीभाइहरूले।
भनेपछि के गाडी फेरि भन्ने कुराहरू छ, के छ खानु बस्नु श्रमदाताहरूको लागि के छ?
अहिले त्यो अब लट लट ग्रुप ग्रुप जाने हो। अब ग्रुप ग्रुप जाँदा चाहिँ अब खानासाना त आफै गर्ने, मतलब जाँदा चाहिँ त्यहाँ बस्ने बेला चाहिँ हुन्छ, तर पनि त्यहाँ अब तपाईँले चाहिँ कोअर्डिनेट, राम्रो कोअर्डिनेट गरेर आउनुभयो सबै हुन्छ।
दार्चुलामा पुगिसके पछाडि होइन, श्रमदान सुरु गरे भइसके पछाडि जे छ त्यही खाने होइन, बस्ने, तर
मकै सकै हामी लिएर जानुपर्छ, भुटेको मकैहरू तपाईँको चाउचाउहरू बोकेर जानुपर्छ, चाहे त्यहाँ फलफुल पनि अलिअलि बोक्दा हुन्छ, त्यो सबै अब त्यहाँ काम लाग्छ। एकदम विकट ठाउँ हो। अब त्यो हामी पनि, म पनि फर्स्ट टाइम जाँदैछु, तर पनि साथीहरूको अनुभव सुन्दा चाहिँ त्यति सजिलो छैन।
4 घन्टा 5 घन्टा हिँड्नुपर्छ पैदल आएर होइन,
ब्याकप्याक हिँड्नुपर्छ। अब तपाईँको यो हाम्रो मिडियामा पनि अब थाहा हुन्छ सबैलाई। अनि त्यो सबै माइन्ड मेकअप गरेर स्ट्रङ माइन्ड सेटले आउनु होला।
पुग्नु मात्रै 4 दिन, फर्किनु 4 दिन होइन,
अनि टाइम पनि धेरै चाहिन्छ। अब समय मिलाएर लगभग अब तपाईँसँग 15-20 दिन छ भने चाहिँ राम्रो हुन्छ, किनभने अब जाने 4 दिन आउने 4 दिन, एक दिन मात्रै बसेर त हुँदैन।
समय मिलाएर आउनु पर्यो।
कम्तीमा गएपछि एक हप्ता 10 दिन श्रमदान गऱ्यो भने बल्ल अलिकति उपलब्धि हुन्छ जस्तो लाग्छ। त्यही गरेर सबैले चाहिँ टाइम मिलाएर आउनु होला।
हुन्छ, हस्। हजुर, टी सर्ट हुन्छ नाना?
अनि त्यो लगाएर टी सर्ट हुन्छ, अनि त्यो लगाएर चाहिँ आउनुपर्ने हुन्छ क्या। अनि त्यसो होइन, सौजन्य गर्नु भएको छ कतिले चाहिँ, अनि फ्रीमै हो आउनेहरूलाई त, श्रमदातालाई त फ्रीमै हो।
त्यो टी सर्ट चाहिँ फ्रीमा हो नाना कि के छ?
अनि त्यो टी सर्ट भन्दा उताको मान्छेहरू अब त्यो आएर अब कति चाहिँ अब त्यहाँनिर जासुसीहरू पनि हुन्छ नि त होइन, त्यो चिन्नलाई पनि हो र हाम्रो मान्छेहरू चाहिँ श्रमदाता हो भन्ने पनि चिनिन्छ नि त ग्रुपमा। त्यो भएको कारणले गर्दाखेरि एउटा हाम्रो अभियानको नै छ।
त्यो टी सर्ट चाहिँ अब कहाँ पाउँछ नाना?
त्यो चाहिँ यस्तो छ, अब हाम्रो गोपालजीलाई फोन गरेर कतिजनाको ग्रुप हुन्छ होइन, 20जना 30जनाको ग्रुपले चाहिँ नाम टिपाउनु पर्ने हुन्छ। अनि उहाँहरूको नाममा चाहिँ आफ्नो आफ्नो नाममा चाहिँ टी सर्ट बनिन्छ।
जस्तै टी सर्ट त धरानमै होला होइन, काठमाडौँदेखि आउने टिमलाई, पोखरादेखि जाने टिमलाई, उदयपुरदेखि आउने टिमलाई कसरी उपलब्ध हुन्छ?
हजुर, धरानमै बनिन्छ। त्यस्तो चाहिँ उहाँहरूले नाम टिपाउनुहुन्छ फोन मार्फत होइन, अनि त्यहाँदेखि उहाँहरूले चाहिँ गाडीमा पठाइदिनुहुन्छ नि त।
ए भनेपछि जहाँ जहाँ पनि जुन जिल्लादेखि आउँदा पनि त्यही जिल्लामा
धरानलाई नै नाम टिपाएर धरानबाट नै टी सर्ट छापेर अनि उहाँहरूले चाहिँ गाडीबाट पठाइदिएर चाहिँ उहाँहरूले लाएर आउनुपर्ने हुन्छ, अनिवार्य रूपमा लाउनुपर्ने हुन्छ।
अनिवार्य रूपमा लाउनु पर्ने होइन श्रमदाताहरूले।
नत्र को श्रमदाता हो को के भन्ने कुरो चिनिँदैन नि त। पहिचानको लागि पनि एउटा राम्रो कुरो हो त्यो चाहिँ।
भनेपछि रङ्गिनमय हुने भयो श्रमदान योचोटिको।
हजुर हजुर, एकदम राम्रो छ। अनि त्यहाँनिर अब नेटहरूको पनि समस्या छ होइन, चार्जरहरू चाहिँ ब्याकअपहरू बोकेर आउनु होला भन्न चाहन्छु।
लाइनको सुविधाहरू के छ अरे नाना त्यतातिर साँच्चै?
लाइट त सोलर होला होइन भाइ?
उसम्म चाहिँ पर पनि छ, तर उता त छैन फेरि त्यो पर त
छ। जुन जुन पुल बनाउने ठाउँमा चाहिँ छैन नि, त्यहाँ चाहिँ छैन, त्यही भएर ब्याकअपहरू ल्याउनु पऱ्यो।
छैन छैन।
बजार थाप्ने
हामी होटलसम्म चाहिँ छ।
जुमलिङसम्म चाहिँ होला, बजारसम्म, त्यहाँदेखि उता चाहिँ छैन। एकदमै विकट ठाउँ छ नि, अब त्यहाँ कसरी जिन्दगी बिताएको छ भन्ने कुरो त अब तपाईँहरू गइराख्नु भएको छ, बुझ्नुहुन्छ तपाईँहरूले पनि होइन।
अब पुगेपछि थाहा हुन्छ होइन?
दुःख कष्टहरू झेलेर पनि हाम्रो नेपाली दाजुभाइहरू बसिराख्नु भएको छ होइन। अब नेपाल सरकारले चाहिँ विभिन्न ठाउँमा भ्यू टावरहरू बनाइराखेको रकमले चाहिँ यसरी विकट ठाउँतिर चाहिँ बाटोहरू पुऱ्याइदिने अनि पुलहरू लगाइदिने विकास गरिदिनु भएको भए त्यही ठाउँमा एउटा उद्योगहरू खोलिदिनु भएको थियो भने समस्या हुँदैन थियो नि त होइन। अब यस्तै छ, अब सबै कुराहरूलाई सच्याउँदै अब चाहिँ अब हाम्रो नेपालमा चाहिँ विकास गर्नु पर्यो।
नाना तपाईँ त कोषाध्यक्ष, कोष हेरिराख्नु भएको छ आर्थिक रूपमा होइन?
हजुर,
दाताहरूले पठाउनु भएको, सहयोग गर्नुभएको आर्थिक सहयोग अहिलेसम्म के कति रहेको छ जम्मा भयो
हाम्रो लगभग 1 करोड 20 लाखभन्दा माथि नै उठेको छ।
धरानको बाहेक
धरानको बाहेक होइन, सबै एउटै हो, एउटै हो धरान सबै गरेर।
सबै गरेर?
अनि अब धेरैले क्युआरबाट पनि लगाइदिनुहुन्छ होइन। आर्थिक सहयोग गर्नुहुने सबै मनकारी दाताहरूलाई धन्यवाद दिन चाहन्छौँ।
भनेपछि यता 65 लाखमा एउटा पुल बन्ने भन्ने खालको कुरा आयो होइन?
हजुर, हाम्रो 65 लाख। अनि अब खर्चहरू पनि हुन्छ नि त अरू अरू अब अर्को पनि पुल बनाउने भनेको छ होइन, दुईवटा पुल चाहिँ कन्फर्मै हुन्छ जस्तो छ, बनिन्छ।
भनेपछि दुईटा पुलको लागि पैसा जम्मा भइसकेको छ।
हजुर हजुर, दुईवटा पुलको लागि जम्मा भइसक्यो।
कस्तो लकी हुनुहुन्छ है नाना तपाईँ हामी?
लकी यस्तो अब पुण्यको काम गर्नु पाउँदाखेरि होइन एकदम गर्व लाग्छ। अब केही गर्नु नसके पनि अब एउटा पुण्यको काममा यतिको सहयोग गर्नु भनेको चान्चुने कुरा होइन नि त होइन। अब हरेक कुरोमा चाहिँ अब उ छ नि त, जाने समस्या होइन, त्यहाँ गएर बस्नु समस्या छ, हरेक कुरोको समस्या हुँदाहुँदै पनि होइन हामी त अब देश विकास हुन्छ, त्यहाँको जनताले चाहिँ अब सुविधा पाउँछ भने होइन किन नगर्ने त भन्ने कुरो पनि छ नि त होइन। अब
अध्यक्षज्यूले भन्नुहुन्छ नि मैले बोलेपछि काम सकियो भन्नुहुन्छ नि त होइन?
हजुर हजुर हजुर, अस्ति त धेरै विवादहरू आयो, यो इन्डिया पर्छ यस्तो उस्तो भन्दाखेरि पनि मैले पनि भनेको थिएँ होइन। हाम्रो हर्क साम्पाङज्यू अध्यक्षज्यूले चाहिँ बोलेको कुरा गर्नुहुन्छ है, कोही पनि नआत्तिनु होला है। त्यो ठाउँमा जुन अहिले बनाउँदै हुनुहुन्छ त्यो ठाउँ चाहिँ अब नेपालकै दुईतर्फ नै नेपालको भूभागै भनेर मैले भनेको थिएँ नि त, किनभने मलाई थाहा थियो होइन, म पुगेको पनि एकपल्ट पुगिसकेको मान्छे र त्यहीको स्थानीय भाइहरूको नम्बर पनि मैले खोजी गरेर उहाँहरूसँग बुझिसकेको थिएँ क्या।
ए
हजुर। अनि जुन अब यो हामीले अहिले चाहिँ दुङलिङमा बनाउँदैछौँ, अनि अर्को चाहिँ त्यो भनेको चाहिँ नागु एकमा हो क्या, नौडाँडा नागु एकमा।
अब अर्को बन्ने चाहिँ अर्को पुल चाहिँ।
हजुर, अर्को पुल चाहिँ त्यहाँनिर हो। अनि त्यहाँ चाहिँ अहिले चाहिँ काठको पुल लाएर चाहिँ ओहोरदोहोर गर्दै हुनुहुन्छ।
ए
त्यहाँ चाहिँ अस्ति अब यो प्रतिनिधि सभाको चुनाव पनि बहिष्कार गरेको ठाउँ हो क्या त्यहाँ चाहिँ, त्यस्तो ठाउँ।
नाना, नेपाल सरकारले किन त्यहाँ पुलहरू बनाइदिएनन् जस्तो लाग्छ नाना? तर जिम्मेवारी त नेपाल सरकारको हो नि होइन, जनतालाई सेवा सुविधा दिनु त।
अब नेपाल सरकार यस्तो नि त, अब अघि हाम्रो प्रवक्ताज्यूले भने जस्तै उहाँहरूले चाहिँ अब राजधानीमा बसेर नेपालदेखि बाहिरै जानुहुन्न उहाँहरू होइन। उहाँहरूलाई गाउँघरको पीडा भन्ने कुरो के हो भन्ने कुरो थाहा छैन क्या। उहाँहरू चाहिँ सहरमा सुख सहेरले बसिरहनु भएको छ, अरूतिर पनि त्यस्तै देख्नुहुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। तर होइन नि, धेरै विकटहरू ठाउँहरू छ, त्यो ठाउँसम्म गाडी पुग्यो भने मात्रै पनि होइन विकास हुन्छ नि त होइन। त्यहाँनिर उहाँहरूले पहिला म जाँदा के हुन्थ्यो, 2 दिन हिँडेर नुन किन्नु झर्नुपर्छ भन्नुहुन्थ्यो क्या। त्यस्तो ठाउँहरू पनि छ नि त अझै पनि होइन। त्यो ठाउँमा एटलिस्ट गाडी बाटो नै गइदियो भने पनि त्यहाँ त नुन त पुग्छ नि त, सहज तरिकाले पुग्छ नि त होइन। त त्यस्तो ठाउँहरू पनि छ नि त। जस प्रकृतिले चाहिँ हाम्रो नेपाललाई चाहिँ दिएकै हो कि ठाउँ चाहिँ। तर अब यहाँ नेपाल चलाउने मान्छेहरू चाहिँ अलिकति राम्रो भइदिएन। अब राम्रो मान्छेहरू छाड्दैछन्, अब नेपाली जनताहरू सचेत हुँदैछौँ होइन, गर्दै जाउँ। अब हाम्रो नेपाललाई पनि छिटै विदेशी भन्छौँ नि हामी, सिङ्गापुर, कोरिया यताउति भन्छौँ नि, त्यस्तै बनिन्छ के। अब यो प्राकृतिक रूपमा त छँदैछ होइन, तर विकासमा पनि
बनिनु त बनिन्छ, तर कसले बनाउने नाना?
अब अन्तिम विकल्प भनेको नै अब सबैले देखिसकेका छन् हाम्रो हर्क साम्पाङ होइन।
सबै म बनाउँछु भन्ने मात्रै हो।
हर्क साम्पाङजीले चाहिँ नेतृत्व दिनुभयो भने चाहिँ 10 वर्षमा केही न केही चाहिँ हुन्छ भन्छु म चाहिँ, मेरो व्यक्तिगत सोचाइ चाहिँ।
भनेपछि 10 वर्षभित्रमा नेतृत्व पाउनुभयो भने हर्क साम्पाङज्यूले।
एउटा सिस्टममा ल्याइसकेपछि होइन, सिस्टममा चल्न पनि सिक्नु पर्यो नेपाली जनताले होइन। सिस्टममा ल्याउनको लागि चाहिँ धेरै गाह्रो पनि पर्छ होइन, सुरु सुरुमा विरोधहरू पनि आउँछन् होइन, तर त्यसलाई फलो गर्दै लगेपछि सिस्टममा बस्छ नि त, एउटा ट्र्याक आउँछ नि त।
हुन्छ नाना, हस्, धेरै धेरै धन्यवाद छ। यति बेला हामी यात्राकै क्रममा छौँ। यो अब हाम्रो दार्चुलाको यात्रामा छौँ। दार्चुला पुग्नलाई लगभग 4 दिन लाग्छ भन्ने कुराहरू जानकारी दिइसक्नु भएको छ। तपाईँहरू जो कोही पनि श्रमदान गर्न इच्छुक हुनुहुन्छ भने धरानमा गोपाल राईलाई सम्पर्क गरेर आउन सक्नुहुनेछ। कहाँ जाने, कसरी जाने भन्ने कुराहरू उहाँले डिटेल रूपमा जानकारी गराउनुहुनेछ। भन्दै फेरि अपडेटहरू यस्तै म अपडेट दिँदै जानेछु। भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्ते।